लाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँद्वारा। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिनमा टाढाबाट सुशीला म्याम हजुर, प्रकाश हजुरलाई टाढैबाट नमस्कार भन्थ्यौँ भने आज हाम्रो अभिभावकको साथमा काखमा आइपुगेका छौँ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र हाम्रो सुशीला म्याम हजुर, प्रकाश हजुर र उहाँको होल फ्यामिलीलाई म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। र यसै केन्द्रका लिडर सर हजुर, म्याम हजुर र क्यामेराम्यानमा सर हजुरहरूलाई र शाखा शाखाबाट आउनुभएको प्रमुख उप प्रमुख म्याम हजुर, सर हजुर, लिडर सर हजुर, म्याम हजुरमा अनि र परमेश्वरको आत्मिक सन्तानहरूमा नि एकै मुष्ट म शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। आज लिडर शिक्षाको दिन, परमेश्वरको योजना, आज परमेश्वरले चुनेर यस केन्द्रसम्म ल्याएर आज यो गवाई भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ र हाम्रो परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। चन्द्रगिरी नगरपालिका 12 बलम्बु शाखाको तर्फबाट र मेरो मनुका श्रेष्ठको तर्फबाट पनि एकै मुष्टमा फेरि पनि म शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गराइदिनु भयो गोठाटार जमुना म्याम हजुरले, उहाँको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष परो र शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। मलाई शुभ समाचार सुनाउनु भयो मेरै भाइ बुहारी मम्मी जहाँ जुन अवस्था भए पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहेकोस् भन्दै परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मेरो गवाई भन्नु पर्दाखेरि त शरीर एउटा हजुर, रोगहरू अनगिन्ती थियो र यो शरीरमा एकदमै प्रेसर बढेको थियो योभन्दा 4 वर्ष अगाडि। आज परमेश्वर चिनेको पनि 4 वर्ष भयो होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। प्रेसर बढेको धेरै थियो हजुर। र अनि डिप्रेसनको त्यो शैतानले डिप्रेसनको रोगी बनाइदिएको थियो। शरीर पोलेर भतभती पोल्ने थियो र हस्पिटल गयो। त्यो हस्पिटलको औषधि दिएको थियो डक्टरले, केही रोकथामको लागि मात्रै डिप्रेसनको औषधि चलाइदिएको थियो। शैतानले त्यहाँसम्म पुर्याएको थियो र मैले त्यो औषधि खाँदाखेरि पनि मलाई केही कमी नै हुँदैन थियो, झन् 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 बढ्दै गयो। र आज परमेश्वरले डोर्याउनु भयो र सारा समस्या जुन दिन परमेश्वरको राज्यमा आएर जमुना म्याम हजुरको हात भएर परमेश्वरले ग्रहण गराइदिनु भयो, त्यस दिनदेखिको सारा समस्या मसीमा हटाउनु भयो। लकडाउनको समय थियो, महिमा कहीँ खुलेको थिएन। परमेश्वरलाई धन्यवाद। र म्याम हजुरको घरमा गएर महिमा गर्दै जाँदा केही समय महिमा खुल्यो। त्यो महिमा खुलेपछि एकदमै म उत्साहित हुँदै गएँ होइन। शनिबार महिमामा जाँदाखेरि एक दिन मैले भने गवाई सुन्दै गएँ, वचन सुन्दै गएँ। पहिले सुरु सुरुमा त यो गवाई वचन भन्ने नै थाहा नै थिएन मलाई। र जुन दिन मैले पनि वचन पाएँ र गवाई पाएँ, त्यस दिनदेखिकै परमेश्वरलाई भने, पिता आज हजुरको सन्तान बनाएर चुन्नु भएको छ, मलाई पनि यो औषधि, यो प्रेसरको र यो डिप्रेसनको औषधिबाट मलाई छुटकारा गराउनुपर्छ हजुरले। यो औषधि दिनभरि हजुरको महिमा गरेर जान्छु, बाँचे पनि हजुरको साथमा र मरे पनि हजुरको साथमा भनेर बेलुका गएर त्यो औषधि मैले डस्टबिनमा फालेँ। त्यस दिनदेखिको आज मलाई कुनै औषधिको आवश्यकता नै परेको छैन। 4 वर्ष भयो, परमेश्वरले भलाचङ्गा बनाएर राख्नुभएको छ। अब त्यो समस्या कुनै दिन पनि आउने छैन। परमेश्वरको महिमा सुरु भइसकेको छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मेरो भाइको गवाई जोड्न चाहेँ मैले। सायद सुनेको दिन होइन मेरो छोराछोरी, तिमीलाई मैले चुनेको दिन अवश्य मेरो राज्यमा आएर तिमीले घोडा टेक्नै पर्छ भन्ने यो वचन ममा पनि लागू भएको थियो। मेरो भाइले, मेरो मम्मीहरूले परमेश्वर चिन्नु भएको 4 वर्ष लगभग 5 वर्ष भइसकेको थियो, तर पनि मैले परमेश्वर चिन्न सकेका थिइनँ। मेरो भाइलाई पनि दुबईमा थियो। मेरो भाइ गएको केही समयमा एकदमै बिमारी भएर, एकदमै त्यो जन्डिसले पयालपुर भएर त्यो जन्डिस बिग्रेर हेपाटाइटिस भएछ। र मेरो भाइ यस ठाउँमा आएर नेपाल आयो, साउले नेपाल पठाइदियो। परमेश्वर के हो, सच्चाई केन्द्र के हो भन्ने कुरा मलाई थाहा नै थिएन होइन। र परमेश्वरले एकदमै डक्टरले भन्यो यो भाइलाई हेपाटाइटिस भएको छ, समाजबाट परिवारबाट टाढा राख्नुहोस् भन्थ्यो। एकदमै पिर चिन्ता लाग्थ्यो। सबैजनाको पिरले गर्दाखेरि मलाई पनि त्यो डिप्रेसन भएको मैले पनि थाहा नै पाइनँ होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मेरो भाइलाई सबैजना हामी त परिवारै रुँदै कराउँदै चिच्याउँदै हिँड्ने भयौँ हजुर, कहाँ लगेर बिसेक बनाउने होला भन्यौँ। र मेरो 5 खालमा मेरो दिदीको सासू र बुबा आउनु हुँदो रहेछ कपनमा।
त्यस साथमा मेरो दिदीको सासूले भन्नुभयो, तिमीहरू कोही पनि रुन पर्दैन, परमेश्वरको राज्य मैले चिनेको छु, यो बाबुलाई परमेश्वरको राज्यमा मैले लान्छु र भनेर लानु भएर मेरो भाइलाई पनि लगेको एक हप्ता नपुग्दै त्यो हेपाटाइटिस बी त जिरो भएको थियो हजुर। सबै रोग मसीमा हटेको थियो, पिता हटाइसक्नु भएको थियो परमेश्वरले। आज फेरि त्यही कम्पनीमा नभएर अर्को कम्पनीमा परमेश्वरको योजना अर्को कम्पनीमा काम लगाइदिनु भएको छ। आज दुबईको ठाउँमा पनि गएर महिमा गरेर अग्रज अगुवाको साथमा महिमा गरेर बस्ने योग्यको परमेश्वरले बनाउनु भएको छैन। मेरो भाइ प्रणीत श्रेष्ठ, त्यो भाइलाई पनि भरिपूर्ण आशिष परिसक्यो भन्दै र गएको दशौँ वर्ष भयो, तर पनि आजको दिनसम्म मेरो भाइले कमाएको छ छैन मलाई पनि थाहा छैन, त्यो परमेश्वर जान्नुहुन्छ होइन। तर परमेश्वरको आज पैसा नभएर के भएर हजुर जीवन पाएको छ, परमेश्वरको महिमा गरेर बसेको छ। आज मेरो भाइ खडा भएको देख्दा खुसी लाग्छ, यहीमा सुख लाग्छ कि आनन्द लाग्छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र मेरो दाईको गवाई पनि एकदमै, मेरो दाई मुटु रोगी हुनुहुन्थ्यो होइन। मैले भन्दा 4 वर्ष 5 वर्ष अगाडि त मेरो परिवारले महिमा चिनिसक्नु भएको थियो र मेरो दाईले कति पनि विश्वास गर्नुहुन्न थियो, किनभने गाउँमा अहिले पनि परमेश्वरको महिमा वचन खान सक्नु भएको छैन, आएको बेला जुट्नुहुन्छ। एकदमै भल मुटुको भल फेर्न पर्छ, मुटुले काम गरेको छैन भन्नुहुन्थ्यो र त्यो औषधि त एकदमै धेरै खानुहुन्थ्यो मेरो दाइले, तर पनि त्यो औषधिले कामै गरेको थिएन। र एक दिन अनि मेरो दाइ एकदमै औषधि खाँदै गर्दाखेरि लत्रिँदै मेरो घरमा आउनुभयो र मेरो दाइ आइसकेपछि अनि दाइ यो औषधिले भएन भने यो औषधि रोकथामको लागि मात्रै हो, परमेश्वरमा आउनुहोस् न, परमेश्वरमा जाउँ न, यत्रो भाइको हेपाटाइटिस बी निको भयो, मेरो यत्रो रोग निको भयो भनेर मैले गर्दै जाँदाखेरि जाने कि के गर्ने भन्नुभयो। जानुपर्छ दाइ भन्दै गर्दाखेरि हस्पिटलमा जानुभयो। हस्पिटलले अपरेसनको डेट दियो र अपरेसनको डेट दियो भने त त्यो डक्टरले चिरा फारा बनाएर बनाउँछ भने तपाईँको भएको धन सम्पत्ति सिद्धिन्छ, भोलि ज्यान तपाईँको के हुन्छ थाहा हुन्न, तर परमेश्वरमा सम्भव छ दाइ, जानुपर्छ भनेर गर्दै जाँदाखेरि ल म जान्छु भनेर जानुभएर कलङ्की शाखामा लगेर मैले म्याम हजुरको हात भएर ग्रहण चङ्गाइ गराइदिनु भएर आज औषधि त खाइरहनु भएको छ, तर पनि परमेश्वरले एकदमै उठाउनु भएको छ। आज गाउँको ठाउँमा ठुला ठुला भारी बोकेर खेतबारीमा काम गरेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। समयको ख्याल गर्दै परमेश्वरलाई धन्यवाद। र म पनि परमेश्वरमा चिनेको आज 4 वर्षको अवधिमा मैले पनि साउनको महिनामा परमेश्वर चिनेको थिएँ र यति उत्साहित लाग्यो मलाई नै, यति यो आत्मा खुसी हुँदै गयो, यो आत्मा कतै गएन, परमेश्वरमा मात्रै मन ध्यान गयो होइन। एकदमै म पनि भाडामा बसिराखेको थिएँ। भाडामा बस्दाखेरि कति पीडा हुन्छ होइन, साना साना बच्चाहरूलाई छोडेर म पनि जागिर खान जान पर्थ्यो। एउटा राष्ट्र सेवक छोरी हो म पनि होइन। राष्ट्र सेवक छोरी भएर पनि म दुईजनाको अगाडि बस्न सक्दैन थिएँ, केही समस्या पऱ्यो हाकिमहरूको अगाडि गएर बोल्न सक्दैन थिएँ, त्यतिसम्म डरको आत्मा त्यो शैतानले हालिदिएको थियो। त अनि परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र मैले पनि भने, पिता यो छोराछोरी हजुरको साथमा छोडेर हिँडेको छु, अफिसमा गएँ आउँदा 7 वर्ष 8 वर्ष मलाई कति पीडा भएको होला भन्दै गर्दाखेरि त्यो पीडाबाट परमेश्वरले उठाउनु भयो। र अनि कहिले आफ्नो यो भाडाबाट निस्केर कहिले आफ्नो उसमा जाने होला भन्दै गर्दाखेरि त्यो तर मैले मागेको त थिएन होइन, तर परमेश्वरले त्यो पुकार त्यो प्रार्थना सुन्नु भएर आज मलाई पनि तयारी घर बनाएर दिनुभयो परमेश्वरले होइन। त आफ्नो आज परमेश्वरको राज्यमा आएर आज भाडामा होइन हजुर, आफूले भाडा उठाएर खाने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मलाई अलिकति पनि जति समस्या आए पनि मेरो मन अलिकति पनि हलचल हुँदैन। हिजोको दिनमा परमेश्वर चिन्न पाएका थिएनौँ, परमेश्वरको राज्यमा आउन पाएका थिएनौँ र डराएर हिँड्न पर्थ्यो, हरेक समस्याबाट रुँदै कराउँदै हिँड्न पर्थ्यो भने आज जति ठुलो समस्या आउँछ त्यति उन्नति प्रगति आउँछ। र साउनमा मैले परमेश्वरको राज्य चिने र मलाई मङ्सिरमा घर तयारी बनाएर दिनुभयो। र त्यसै सँगसँगै मेरो श्रीमानलाई पनि साउथ सुडानमा मिसन पठाउनु भयो। र त्यस सँगसँगै हालत ठुलो आयो हजुर। साउथ सुडानमा मेरो श्रीमानले एक्सिडेन्ट बनाइदियो, हात एउटा अम्लोको दुईवटा टुक्रा बनाइदियो त्यो दुष्ट शैतानले। किनभने त्यहाँ त्यस ठाउँमा परमेश्वरको छोरा एकजना मात्रै हुनुहुन्थ्यो, सबै सांसारिक हुनुहुन्थ्यो, उहाँ पनि कमी कमजोरी भयो होला। र श्रीमान विदेशको ठाउँमा हस्पिटलको बेडमा हुनुहुन्छ, छोरा यहाँ घर फेरि यतातिर एपेन्डिसाइट भएर हस्पिटलको बेडमा राख्ने पुर्याए शैतानले, तर पनि म डराउँदिनँ। त शैतान आजै पैतालाको धुलो, आजै पाउको धुलो भइसकिस् भन्दै मन उठाएँ, मन बढाएँ होइन। र आज त्यो समस्याबाट नि विदेशको ठाउँमा भएर पनि दुईवटा टुक्रा भएको अम्ला पनि एउटै बनाएर जोडेर परमेश्वरले ल्याउनु भएको छ हजुर। र मेरो बाबुलाई पनि त्यत्रो एपेन्डिसाइट भएको अपरेसन बाहिर हस्पिटलमा लगेको भए 60-70 हजारले भ्याउने लाग्थ्यो भने परमेश्वर भर्खर घर दिनुभएको छ, घर किनेको छु, मसँग पैसा कमी छ, तर म यो बच्चालाई कहाँ लैजाउँ? श्रीमान हस्पिटलको बेडमा हुनुहुन्छ, आज यो छोरालाई पनि हस्पिटलको बेडमा ल्याउनु भयो भने म कहाँ जाउँ पिता भनेर हस्पिटलको बाहिर बसेर अन्य भाषा प्रार्थना गर्दा गर्दैखेरि पनि त्यो मेरो छोराको जति पनि त्यो अपरेसन हुनु पनि जम्मा 5000 लाग्यो भनेको थियो मेरो हाम्रै एपिएफ हस्पिटलमा होइन। तर पनि त्यो 5000 पैसा पनि लाग्दैन है तपाईँको भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। समय धेरै गइसक्यो। आज हामी स्वर्गका वचन, जीवित र क्रियाशील वचन खान आएका छौँ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। शाखाको गवाई फेरि पछि कुनै समयमा जोड्नेछु र यसै गवाई वचनले सम्पूर्णको म्याम हजुरहरूको घर परिवारलाई पनि दबाई भइसक्यो, सुख शान्त खुसी आनन्द मिलिसक्यो भन्दै परमेश्वरसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि आज सत्यताको ईश्वर चिनाउनु हुने ईश्वर वनमा होइन मेरो सन्तान तिम्रै आत्मामा हुनुहुन्छ भनेर आज ईश्वर चिनाउनु हुने हामी सबैको आमा बुबा, विश्वकै आमा बुबा, अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर, उहाँको समस्त फ्यामिलीमा पनि ईश्वरको आशिष सदाबार परिरहोस् भन्न चाहन्छु। र आज नजिकबाट भेट्न पाइएको छ होइन, टाढाबाट सम्बोधन गरिन्थ्यो भने आज नजिकबाट सर हजुर र म्याम हजुरलाई सम्बोधन गर्न पाइएको छ। ईश्वर धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र आज जति पनि ठाउँ ठाउँबाट आउनुभएको छ, जति पनि अगुवा म्यामज्यू हजुर, लिडर म्यामज्यू हजुर, उहाँको समस्त फ्यामिलीमा पनि ईश्वरको आशिष सदाबार परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र आज सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको आशिष सदाबार परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने मेरो आफ्नै कारणले, मलाई ईश्वर चिनाउनु भयो मेरो मम्मी हजुर, बाबा हजुर, उहाँलाई पनि ईश्वरको आशिष सदाबार परिरहोस् भन्न चाहन्छु। र हाम्रो परिवारलाई ग्रहण गरिदिनु भयो राजु श्रेष्ठ सर, चङ्गाइ गरिदिनु भयो मलाई सोहिता दिदी, उहाँलाई जस्तो सुकै अवस्थामा भए पनि ईश्वरको आशिष सदाबार परिरहोस् भन्न चाहन्छु। ईश्वर धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने मेरो शारीरिक दुर्बलताको कारणले होइन, एउटा एउटा नै न्यु चाहिन्छ ईश्वर चिन्नको लागि नि, हामी त्यत्तिकै ईश्वर चिनिँदैनौँ। दुःख कष्ट दलदलमा परेर मात्रै ईश्वर चिनिँदो रहेछ हजुर, नत्र भए त ईश्वरै नचिनिँदो रहेछ। त्यही दुःख कष्ट दलदलमा परेर पनि मैले ईश्वर चिनेको थिएँ। एकदम खुट्टा नचल्ने समस्या थियो, घोडाभन्दा तलको कामले घोडाभन्दा तल कामै गर्थेन खुट्टाले, एकदम पार्लरमा काम गर्दा गर्दा खुट्टा चलेको थिएन। त्यही बेलामा हस्पिटलहरू नि लैयो थियो, तर पनि त्यो हस्पिटलमा लाँदाखेरि नि एकदम नसाहरूको रगतहरू चेक गर्दाखेरि नि त्यो डक्टरले कुनै पनि रोग देखाउनु भएकै थिएन। मेरो एकदम हजुरको छोरीको नसा हड्डी एकदम राम्रो छ, स्वस्थ छ भन्नुभएको थियो एकदम। र त्यस्तो हुन्थ्यो। र मैले यो बिचमा छाम्दाखेरि मलाई यस्तो लाग्थ्यो कि मेरो खुट्टामा मासु पनि छैन, हड्डी पनि छैन, खोक्रोपन मात्रै छ जस्तो लाग्थ्यो। मेरो खुट्टा नचल्दाखेरिको अवस्थामा त्यति धेरै पीडा थियो होइन। र हजारौँ हस्पिटल नै गयो, एकदम धेरै पैसा नै खर्च गरियो, आएको जति पैसा जति सबै छोरीकै खुट्टाको लागि मम्मी बाबाले खर्च गर्नुभएको थियो, तर पनि उद्धार पाएको थिइनँ मैले। एकदम लामा झाँक्री एकदम कति लगाइयो कति लगाइयो होइन, त्यति गर्दाखेरि कुनै उद्धार पाएको थिएन। एकदम टोइलेट जाँदाखेरि दुईजनाको सहायताले लानु पर्थ्यो, जसरी बच्चालाई घिसारेर लान्छन् त्यसरी नै मलाई टोइलेट लानु पर्थ्यो र टोइलेटको पेनमा धरी राखिदिनु पर्थ्यो, बाहिरबाट मम्मी बाबाले चुकुल लगाइदिनु पर्थ्यो टोइलेटको, र भित्र फेरि त्यही पेनबाट कपडा। धन्न ईश्वरको योजना होइन, खुट्टा मात्रै नचल्ने थियो, हात त चल्ने थियो, त्यसमै धन्य मान्छु म। जे भयो नि गुमुस स्याहार्नु परेको थिएन मेरो आमा बुबाले। र त्यसरी टोइलेटको पेनबाटै मलाई उठाएर बच्चालाई जसरी बाहिर ल्याउनु पर्थ्यो, एकदम गाह्रो थियो त्यतिखेरको अवस्थामा, कष्ट थियो एकदम। दिनरातै ट्याक्सी, दिनरातै ट्याक्सी, जहाँ गयो नि ट्याक्सी, गर्नु पर्थ्यो। कुनै हस्पिटल पनि बाँकी छोडेको थिएनौँ हामीले त्यो खुट्टाको लागि छोरीलाई सन्चो हुन्छ भनेर। जसले जता भन्यो त्यतै जान्थ्यौँ, जसले जे खा भन्यो त्यही खान्थ्यौँ, त्यो सन्चो हुन्छ भनेर त्यस्तो हुन्थ्यो। र एकदम त्यो पानी नजिकै भएको पानी धरी मैले लत्रेर हिँड्नुपर्ने अवस्थामा थियो। यति धेरै कष्टको जिन्दगी बिताइरहेको थिएँ मैले। नजिक भएको पानी धरी मैले आफैले खान सक्थिनँ, त्यसको लागि नि घरमा एकजना मेरो सधैँ रक्षा, सधैँ अगाडि नै चाहिन्थ्यो। आफैले नुहाउन नि सक्थिनँ, भित्रको कपडा धरी धुन सक्थिनँ, मेरो बाबुआमाले धोइदिनुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। र एकदम यसरी पछाडि बसेर यसरी पछाडि पनि अरूले समातिदिनु पर्थ्यो, यसरी उभिन सक्ने क्षमता धरी मेरो थिएन। खुट्टा त नचल्ने भयो भयो, कुन बेला टाउको ठोकिने हो छोरीको भनेर मम्मी बाबा एकदम तनावमा हुनुहुन्थ्यो। त्यतिखेर एकदम बाबाले कामै छोड्नुपर्ने, मम्मीले कामै छोड्नुपर्ने, जहिले हस्पिटल डोर्याउनु पर्ने, जहिले हस्पिटल लानुपर्ने अवस्था हुन्थ्यो। र हस्पिटलको डक्टरले यतिसँग गर्नुभएको थियो कि कुनै पनि रोग थिएन, तर मलाई एकदम सन्चो हुन्छ भनेर डिप्रेसनको औषधि दिनुहुन्थ्यो होइन, निन्द्रा लाग्ने औषधि मलाई दिनुहुन्थ्यो। निन्द्रा त मेरो पहिल्यै थियो, तर पनि खुट्टा सन्चो हुन्छ भन्दाखेरि निन्द्राको औषधि दिएर पठाउनुहुन्थ्यो। कुनै रोग नदेखेपछि त्यस्तो हुन्थ्यो होइन। र एकदम बन्द कोठामा बसेर, अँध्यारो बन्द कोठामा बसेर म मान्छे हेरी मात्रै राख्थेँ। त्यतिखेरको अवस्थामा एकदम त्यो खुट्टा नचल्दा फेरि एकदम अरूले हिँडेको देख्दा फेरि नि रिस लाग्थ्यो मलाई। म नि कसरी हिँड्ने होला, 4 महिना भइसकेको थियो खुट्टा नचलेको, कसरी हिँड्ने होला भनेर म एकदम छटपटिन्थेँ। त्यतिखेरको अवस्थामा यस्तो लाग्थ्यो आफ्नो जिन्दगी कि त्यो नर्कको जिन्दगी भइसकेको थियो। त्यतिखेर मेरो पनि त्यो खुट्टा नचल्दा फेरि हरेक कुरा बाबुआमाले गरिदिनु पर्दा फेरि यति धेरै तनाव हुन्थ्यो। त्यतिखेर यो जिन्दगीभन्दा त मरेको जिन्दगी बरु राम्रो हुन्छ होला ईश्वर भनेर मैले त्यति आफ्नो जिन्दगीलाई घृणा गर्थेँ। बरु मरिहाल्न पाए नै हुन्थ्यो, यो दुःख त मेरो आमा बाउले बेहोर्नु पर्थेन होला नि भनेर मैले त्यस्तो सम्झिन्थेँ होइन। र आज त्यतिखेर आत्माको ईश्वरलाई मैले चिनेको थिइनँ। सुसमाचार त 2 वर्ष अगाडि पाइसकेको थिएँ, तर पनि हामीसँग धन थियो, सम्पत्ति थियो, त्यतिखेर फुर्ती लाइन्थ्यो। तर पनि जब आफूलाई पर्छ, तर हरेक कुरा सकिन्छ, तब आखिरी घोडा टेक्ने भनेको ईश्वरकै ठाउँमा हो कि हजुर? होइन, घोडा टेक्ने भनेको ईश्वरकै ठाउँमा रहेछ। जतिसुकै धन भयो नि मलाई त्यो धनले केही नि गरेन, सम्पत्ति भयो नि त्यो सम्पत्तिले केही नि गरेन, घमण्ड भयो नि त्यो घमण्डले केही नि गरेन। आज जब सच्चाइमा टेके, जब मैपी शाखामा टेके, तब ईश्वरले यसरी उठाउनु भयो कि त्यो पाइला चाल्नको धरी रुनी त्यो छोरीलाई आज मृग जसरी हिँड्नको योग्यको ईश्वरले बनाउनु भयो। पिता धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यही भएर ईश्वरले भन्नुभयो, ए थाकेका र बोझले दबिएका हौ, म कहाँ हुँ, म विश्राम दिनेछु भन्नुभयो। त्यही भएर म नि पहिला त्यस्तै बोझले थाकेको थिएँ, विश्राम चाहिएको थिएँ। तर जब ईश्वरको राज्यमा घोडा टेके, जब ईश्वरको राज्यमा पाइला टेके, तब हप्ता दिनमा ईश्वरले उभिने मात्रै होइन, त्यो मृग जसरी दौडिनेको योग्यको ईश्वरले बनाउनु भएर आजसँग यो खुट्टा नचलेको भनेर मैले थाहा पाएको नि छैन, दुखेको भनेर थाहा पाएको नि छैन होइन। अनगिन्ती समस्या थियो, आँखा सुनिने समस्या थियो, गिजा सुनिने समस्या थियो, यति एन्टिबायोटिक खानु पर्थ्यो। मिन्स हुँदाखेरि एकदम पेट दुखेर जहाँ पाए त्यहीँ लड्थेँ, मलाई थाहा नै हुन्थेन, माटो होस् या बालुवा होस्, जे भयो नि मलाई थाहा नै हुन्थेन। जब ईश्वरको राज्यमा आएँ तब सफा पानीले जसरी फोहोर बढालिन्छ त्यसरी नै ईश्वरले ममा भएको हरेक समस्या यसरी मसीह येशूमा हट गरेर छ्याङ्ग बलचङ्ग पार्नुभयो। पिता धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र हाम्रो बलम्बु शाखामा नि ईश्वरले अनगिन्ती गवाई दिनुभएको छ। एकदम एउटा नानी हुनुहुन्थ्यो, खुट्टाको पछाडिपट्टि एकदम मासु पलाएको थियो। उहाँको मासु पलाउँदाखेरि एकचोटि अपरेसन गरिसक्नु भएको रहेछ र फेरि अर्कोचोटि नि फेरि त्यही ठाउँमा मासु पलाएको रहेछ। मासु पलाएपछि डक्टरले अब यो नसामा छ, अपरेसन गर्नुपर्छ भनेर अपरेसनको डेट नै लिइसक्नु भएको रहेछ। तर ईश्वरको योजना ईश्वरले चुन्नु रहेछ। त्यो दिन डक्टरले बाहिर गइदिनु भएछ र हप्ता दिनको लागि एकदम सारिदिनु भएछ अपरेसन। र त्यसपछि एकदम कहीँबाट भएन होइन। र यतिसँग रुनुहुन्थ्यो त्यो नानी, यतिसँग रुनुहुन्थ्यो, उहाँको मम्मी बाबा नै रुनुहुन्थ्यो, त्यो सच्चाइमा आएर रुनुभएको थियो। र त्यो छोरीलाई निको पार्छु भनेर एकदम औषधि नै खोज्नुभएको रहेछ, तर पनि पाउनु भएको रहेनछ। र जब ईश्वरको राज्यमा आउनुभयो, आज त्यो समस्या कहाँ गयो, कहाँ गयो, कहाँ त्यो भेट्टाएर नि खोजेर नि पाइँदैन होइन। त्यो आँखाबाट जतिखेर नि आँसु झारिराख्नुहुन्थ्यो। जब त्यो राज्यमा आउनुभयो त्यो आत्मा यति धेरै खुसी छ कि त्यो नानीको अहिले हाँसेर खेलेर हिँड्न सक्नेको योग्यको सन्तान ईश्वरले पार्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र एउटा म्याम हजुरको एकदम रगत सकिएको अवस्थामा आउनुभएको थियो। एकदम बेडमा एकदम बस्नुपर्ने, त्यस्तो पानी धरी खान नसक्ने, शरीरहरू सुन्निएको थियो, एकदम लडेको अवस्थामा आउनुभएको थियो। फर्स्टमा आउँदाखेरि कुर्सीमा बस्नुभयो, अर्कोचोटि आउँदाखेरि यसरी नै भुइँमा बस्नको योग्यको ईश्वरले खडा बनाउनु भयो। ईश्वर धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र एकदम एउटा म्यामको नसा च्यापिएको थियो, ढाडको नसा च्यापिएको थियो। जब त्यो राज्यमा आउनुभयो, कुर्सीमा होइन तल त्यसरी नै बस्नको योग्यको ईश्वरले बनाउनु भयो। पिता धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यही भएर ईश्वरले भन्नुभयो, माग मेरो सन्तान, म तिमीलाई दिनेछु, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति म ढोका उघारिदिनेछु भन्नुभयो। आज ईश्वरले हरेकलाई हरेक समस्याबाट मुक्ति दिनुभयो, उन्नति, प्रगति, समृद्धि एकदम ईश्वरले दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र मेरो गवाई र वचनले हजुरहरूमा दबाई भइसकेर हजुरहरूको गवाई र वचन र मेरो बलम्बुको शाखाको गवाई र वचनले पनि हजुरहरूको घर परिवारमा दबाई भइसक्यो भन्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।